अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आजको मेरो विषय हो जिक्र र हाम्रो जीवन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जिक्र अर्थात् अल्लाह तालालाई याद गर्नु, अल्लाह तालाको गुणगान गर्नु र अल्लाह तालाको अत्यधिक स्मरण गर्नु अति नै पुण्यको काम हो। र अल्लाह तालालाई याद गर्नाले हामीहरूलाई धेरै लाभहरू प्राप्त हुन्छन्। यसबारेमा पहिलाका भिडियोहरू मार्फत हामीहरूले जानकारी प्राप्त गरिसकेका छौँ। तर यहाँ एउटा प्रश्न आउँछ, हाम्रो जीवनमा जिक्रको कति महत्त्व छ, वास्तविक रूपमा हामीहरूले कसरी र कति अल्लाह तालाको जिक्र गरिरहेका छौँ, अल्लाह तालालाई याद गरिरहेका छौँ। यसबारेमा केही भन्नु अघि म के कुरा राख्न चाहन्छु, हामी सबै जना दाजुभाइ तथा दिदीबहिनीहरू आफ्ना बारेमा विचार गरौँ, गम्भीरतापूर्वक चिन्तन मनन गरौँ, हामी कसरी जीवन व्यतीत गरिरहेका छौँ र अल्लाह ताला प्रति कृतज्ञता कसरी हामीहरूले प्रकट गरिरहेका छौँ बिहानदेखि रातिसम्म र दिनभरि हाम्रो समय कहाँ बित्छ, हामीहरू कुन कुन काममा आफ्नो समय बिताउँछौँ र हामीहरू कुन कुन काममा दैनिकमा व्यस्त रहन्छौँ र त्यो काममा व्यस्त हुनाले हाम्रा अन्य जुन क्रियाकलापहरू छन् त्यसमा लाग्नाले के हामी अल्लाहलाई याद पनि राखिरहेका छौँ वा अल्लाह तालालाई नै हामीहरूले बिर्सिसकेका छौँ। यसर्थ दाजुभाइहरू, हामी सबैको जिम्मेवारी हो, प्रथम दायित्व हो, हामीहरूले यसबारेमा आफै सोचविचार गरौँ। हामीहरूले यसबारेमा जति ध्यान गर्छौँ त्यति नै हाम्रो मन लाग्छ र त्यति नै आफूमा भएका जुन त्रुटि र कमी कमजोरी छन् त्यसबारेमा हामीलाई जानकारी प्राप्त हुन्छ र फेरि हामीहरूले आफूलाई सुधार्ने प्रयास गर्छौँ। दाजुभाइहरू, हामी बिहानदेखि नै के हेर्छौँ, प्राय हाम्रो दाजुभाइहरू खास गरी ढिलो सुतेर उठ्छन्। कतिपय हाम्रा दाजुभाइहरू यस्ता पनि छन्, बिहानको फजरको जुन नमाज छ त्यो नमाज पनि पढ्दैनन् र हाम्रो लगभग बानी नै यस्तो भइसकेछ, राति ढिलो सुत्नका लागि रातमा हामी ढिलो गरेर सुत्छौँ र बिहान भन्नाले 7 बजे 8 बजे सूर्य उदयपछि हामीहरू भन्नाले सुतेर उठ्छौँ। कोही 7 बजे उठ्छ, कोही तपाईँको 6 बजे उठ्छ, कोही 8 बजे उठ्छ। त्यो बेलासम्म भन्नाले दिनको एउटा भाग, एउटा बहुमूल्य जुन समय छ, जुन बरकतको जुन समय हो, त्यो समय निस्किरहेको निस्किसकेको हुन्छ। त्यो समयलाई हामी खेर फालिसकेका हुन्छौँ। के दाजुभाइहरू, यो 7 बजेर सुतेर उठ्दाखेरि या त्यस्तै भन्नाले बिहानको नमाज छाड्नाले के हामीहरूले अल्लाहलाई राम्ररी याद गर्न सक्छौँ? हाम्रो पहिला नै जुन पाइला जुन छ हरेक दिनको, त्यो नै यदि गलत ठाउँमा हुन्छ भन्नाले अब दिनभरिको हाम्रो क्रियाकलाप कसरी रहन्छ? जबकि हदिसमा आउँछ, मानिसले बिहान फजरको नमाज सामूहिक रूपमा जमात साथमा पढ्छ भन्नाले अल्लाह तालाले त्यसको सुरक्षा गर्नुहुन्छ। अल्लाह तालाले त्यसलाई विभिन्न खालका जुन समस्याहरू हुन्छन् र घटनाहरू हुन्छन् त्यसबाट अल्लाह तालाले आफ्नो असल भक्तलाई, यस्तो भक्तलाई अल्लाह तालाले जोगाइराख्नुहुन्छ, त्यस्तो भक्तको सुरक्षा गरिराख्नुहुन्छ। यसो दाजुभाइहरू, हामी चाहन्छौँ हाम्रो जीवन जुन हो त्यो जीवनमा मङ्गलमय नै होस्, हाम्रो जीवन रमाइलो होस्। हामी चाहन्छौँ बाँचुन्जेल आरामदायी जीवन व्यतीत गर्नको लागि, तर त्यसो गर्नको लागि केही गर्नुपर्छ। आफ्नो बानी व्यवहार जुन छ त्यसमा जुन ठाउँमा सुधार्नुपर्ने कुराहरू छन् त्यहाँ सुधार्नुपर्छ र जुन ठाउँमा त्रुटिहरू छन् त्यो त्रुटिप्रति चिन्तन मनन गरेर ध्यान आकर्षण त्यतातिर गरेर आफूलाई असल मानिस बनाउने प्रयास गर्नुपर्छ। यस्तै खालका दाजुभाइहरू, हामी किन अल्लाह तालाको यादबाट टाढा गइसकेका छौँ? कारण के हो? मौलवी मौलानाहरू र त्यस्तै खालका धार्मिक गुरुहरू र जुन हाम्रा दाजुभाइहरू पवित्र कुरान र सही हदिसको प्रचार प्रसारमा लागेका छन्, सबैजनाले आफ्नो समय हामीलाई सुधार्नको लागि नै लगाइराखेका छन्, तर पनि हामीहरूलाई त्यति लाभ भइरहेको छैन र हामीहरू साँच्चीकै अल्लाहलाई याद गरिरहेकै छैनौँ जस्तो हामीहरूलाई आदेश गरिएको छ। यसका कारणहरू के हुन सक्छन्? त्यसमध्ये एउटा कारण त यो हो, हामीहरूलाई जिक्रको महत्त्व र जिक्रको लाभ नै थाहा छैन। यो जिक्रको बाटोमा लाग्नाले, अल्लाहलाई याद गर्नाले हामीहरूलाई के प्राप्त हुन्छ र हामीहरूलाई कति अल्लाहले पुण्य दिनुहुन्छ त्यसबारेमा हामीलाई जानकारी पनि छैन र हामीहरूले जानकारी पनि प्राप्त गर्नको लागि प्रयास गर्दैनौँ। जब हामीलाई केही थाहा छैन र त्यो सिक्न पनि चाहँदैनौँ भन्नाले कसरी त्यो कुरा हामीलाई थाहा हुन्छ? यसर्थ जुन कारणले हामीहरू अल्लाह तालाका यादबाट टाढा गइसकेका छौँ त्यसमध्ये एउटा कुरा के हो? अज्ञानता हो। हामीलाई थाहा छैन। प्राय जुन इस्लाम धर्मका कुराहरू छन् त्यो पवित्र कुरान पनि अरबी भाषामा छ, त्यस्तै खालका नबी सल्लमका हदिसहरू पनि अरबी भाषामा छन् र हामीहरूलाई अरबी भाषा पनि आउँदैन। प्राय साथीहरूलाई अरबी भाषा आउँदैन। यदि आउँछ भन्दालाई मात्र पढ्न आउँछ, त्यसको अर्थ के हो त्यो अर्थ धेरै दाजुभाइहरूले बुझ्न सक्दैनन्। तर जुन अनुवाद जुन गरिएको छ त्यो अनुवाद भन्नाले त्यो अनुवाद पनि हामी यदि पढ्छौँ भन्नाले अल्लाहको कृपाले केही न केही अवश्य हामीलाई थाहा हुन्छ। यसर्थ आफूलाई थाहा नभएको कुरा जसरी पनि सिक्नु पर्यो। यदि कुनै भिडियो मार्फत, अडियो मार्फत यस्तै शिक्षकहरू मार्फत वा यस्तै भन्नाले मौलवी मौलानाहरू मार्फत त्यसबारेमा यदि हामीले जानकारी प्राप्त हुन्छ भन्नाले यस बाटोमा लाग्नु पर्यो र आफूमा भएका जुन कमी कमजोरीहरू छन्, जो त्रुटिहरू छन् त्यसलाई सुधार्नु पर्यो। अर्को कुरा के हो, मानिसले दैनिक रूपमा जुन गरिराखेको हुन्छ त्यसको छाप मानिसको हृदयमाथि पर्छ भन्नाले मानिस जस्तै सोच विचार गर्छ, जस्तै क्रियाकलापमा संलग्न रहन्छ, जस्तै क्रियाकलापमा लागिरहन्छ, त्यस्तै खालको भन्नाले त्यसको सोच विचार हुन्छ र त्यस्तै मानिसले सोच्छ, त्यस्तै विचार गर्छ, सपना पनि त्यस्तै खालको प्राय देख्छ र जहिले पनि सुत्दाखेरि, उठ्दाखेरि, बस्दाखेरि, कुनै ठाउँमा, कुनै समूहमा सामेल हुँदाखेरि त्यहाँ पनि त्यस्तै खालको मानिसले कुरा गर्छ र त्यस्तै खालको भन्नाले क्रियाकलापमा मानिस व्यस्त देखिन्छ। यसर्थ दाजुभाइहरू, अल्लाह तालाको जुन महिमा हो, अल्लाह तालाको जुन अस्तित्व हो, त्यो जान्नु पर्यो। अल्लाह को हुनुहुन्छ, अल्लाहको हामी आदर्श माग गर्छौँ, अल्लाह तालालाई याद गर्छौँ भन्नाले अल्लाह तालाले हामीहरूलाई के कति पुण्य प्रदान गर्नुहुन्छ। र यस्तै खालको एउटा यो पनि विश्वास हुनु पर्यो जुन हरेक मोमिन, हरेक इमानवाला, इस्लामवाला व्यक्तिहरूको दायित्व हो। इमानका भागमध्ये, इमानका आधारहरूमध्ये एउटा अभिन्न आधार हो आखिरत, पारलौकिक जीवनमाथि आस्था। यो आस्था राख्नुपर्छ। हामी जुन जिक्र गरिरहेका छौँ, अल्लाहले संसारमा हामीलाई जे जति पनि पुण्य दिनुहुन्छ, नत्र भन्नाले आखिरतमा अवश्य नै हामीहरू पाउनेछौँ। त्यो जिक्रको लाभ, जस्तै हृदयलाई सन्तुष्टि प्राप्त हुने कुरा र यस्ता खालका अझ पनि लाभहरू छन्, त्यो संसारमा प्राप्त मानिसले अवश्य हुन्छ। तर जिक्रका जुन वास्तविक जुन लाभहरू छन् र पुण्यहरू छन्, त्यो अल्लाह तालाले मृत्यु पश्चात अवश्य हामी सबैलाई प्रदान गर्नुहुन्छ। यस्ता हाम्रो धारणा हुनु पर्यो, यस्तो हाम्रो आस्था हुनु पर्यो। त्यसपछि भन्नाले हामीहरू यस बाटोमा र अवश्य लाग्छौँ र बढीभन्दा बढी जिक्र र प्रार्थनाहरू छन् त्यो कण्ठ गरेर बारम्बार दैनिक रूपमा हामीहरूले दोहोऱ्याउने पनि गर्छौँ। यो नै कुरा हो। यसैले जब सांसारिक जुन समस्याहरू छन्, मानिसले आफ्नो आँखा अगाडि नै छिट्टो छिट्टो त्यसको लाभ र फाइदा हेर्छ भन्नाले त्यतातिर मानिस बढी लाग्छ। किन भन्नाले हामी यो काम गरिरहेका छौँ, हामी यो बाटोमा लागिरहेका छौँ, हामीलाई यति फाइदा भइरहेको छ, यो बाटोलाई हामी त्यागिरहेका छौँ, छाडिरहेका छौँ, हामीलाई यति हानि नोक्सानी भइरहेको छ। यसर्थ मानिस भन्नाले आफ्नो आँखाले जुन कुरा हेरिराखेको हुन्छ र व्यवहारिक रूपमा जुन मानिसले देखिराखेको हुन्छ त्यस्तो क्रियाकलापमा मानिस बढी लाग्छ। तर हामी जुन जिक्र गर्छौँ, अल्लाहलाई याद गर्छौँ, त्यसको जस्ताका त्यस्तै पुण्य र फाइदा भन्नाले मात्र यो संसारमा होइन, बरु जस्ताका त्यस्तै फाइदा र पुण्यहरू अल्लाह तालाले अवश्य भन्नाले मृत्यु पश्चात महाप्रलयको दिन हामी सबैलाई प्रदान गर्नुहुन्छ। र मानिस जब स्वर्गमा जान्छ भन्दा त्यो बेला मानिसलाई थाहा हुन्छ, महाप्रलयको दिन जब अल्लाह तालाले नर्कबाट त्यसलाई मुक्ति प्रदान गर्नुहुन्छ, त्यो बेलामा, त्यस्तो अवसरमा, त्यस्तो घडीमा मानिसलाई थाहा हुन्छ भन्नाले हामीले यस्तो बेलामा यो जिक्र गरेका थियौँ, त्यसको पुण्य अल्लाहले आज हामीलाई यस्तो दिइराख्नुहुन्छ। यसर्थ दाजुभाइहरू, यो जिक्र गर्नाले हामी के भन्छौँ, जस्तै अल्लाहको नाम हामी 10 चोटि लिन्छौँ भन्नाले त्यो 10 चोटि लिनको अर्थ के भयो, अहिले नै हामीलाई 10 रुपियाँ पाउनुपर्ने हो। यदि यो भावनाले, यो धारणाले यदि हामी जिक्र गरिरहेका छौँ भन्नाले हामी कहिले पनि सफल हुन सक्दैनौँ। किन जिक्र भन्नाले हामी संसारमा आएका छौँ परीक्षा दिनको लागि, परीक्षा स्थल हो। अल्लाह तालाले हरेक तरिकाले हामी सबैको परीक्षा लिइराख्नु भएको छ। यसर्थ दाजुभाइ हो, यो जिक्र जुन हो, जिक्र मात्र मौखिक रूपमा हामी गर्छौँ, त मौखिक रूपमा पनि गरौँ, हृदयमा पनि त्यस्तो आस्था राखौँ, तर यो कहिले पनि विचार नगरौँ हामी 10 चोटि अल्लाहको नाम लिन्छौँ भन्नाले हामीलाई 10 रुपैयाँ चाहियो, त त्यसपछि नै भन्नाले हामीहरूलाई जिक्र गर्छौँ। यदि यस्तो भावना छ भन्नाले हाम्रो जिक्र भन्नाले खेर जानेछ र हाम्रो मन लाग्दैन। तर अल्लाह तालाले त्यो 10 रुपैयाँ के हो, हामी जिक्र गर्छौँ भन्दा कति पुण्य प्रदान गर्नुहुन्छ त्यो हामीलाई थाहा पनि छैन। यसर्थ यस्तो खालको हाम्रो हृदयमा धारणा पनि हुनु पर्यो। र यस्तै खालका दाजुभाइहरू, जुन कारणले हामीहरू जिक्रबाट टाढा जुन जान्छौँ, आजको आधुनिक उपकरणहरू जुन छन्, नयाँ नयाँ जुन आविष्कारहरू छन्, त्यसमा हामी बढीभन्दा बढी आफ्नो समय लगाउँछौँ। आज कसको घरमा मोबाइल छैन? ससाना बालबालिकादेखि ठुल्ठुला जुन मानिसहरू छन् सबैको हातमा मोबाइल छ। बरु एउटा होइन, कतिपय दाजुभाइहरूको हातमा एउटा होइन दुईवटा र कतिवटा सिम र मोबाइल हुन्छ। र मानिस प्राय हामी भन्नाले त्यो मोबाइलमा लागिराखेको हुन्छौँ। जुन हाम्रो दाजुभाइहरूले फेसबुक, यस्तै खालको वाट्सएप र या यस्तै खालको जुन यो आधुनिक माध्यमहरू छन् त्यसमा जुन हाम्रो दाजुभाइहरू लागिराखेका हुन्छन्, हामी विचार गरौँ, यदि मोबाइल हामी कसैसँग एक दिनको लागि मात्र हामी छिनिलिन्छौँ भन्नाले मानिसलाई कति अप्ठ्यारो हुन्छ, कति समस्यामा मानिस पर्छ र मानिसको हृदय त्यो बेला लाग्छ कि लाग्दैन। यदि कसैको बानी भन्नाले फेसबुक भइसकेछ, कसैको बानी भन्दा वाट्सएप भइसकेछ भन्नाले त्यस्तो अवस्था मोबाइल यदि हामी उहाँसँग एक दिन, दुई दिन, चार दिनको लागि लिइहाल्छौँ वा भन्नाले हाम्रो मोबाइल बिग्रिन्छ, त्यस्तो अवस्थामा हाम्रो हृदयमा कस्तो खालको भावना उत्पन्न हुन्छ। क्या मोबाइल हुन्थ्यो भन्नाले हामी यो पढ्थ्यौँ, यो हेर्थ्यौँ, यो यस्तो खालको हामीहरूलाई भन्नाले मेसेज आउँथ्यो, सन्देश आउँथ्यो, हामी यसबाट फाइदा उठाइराखेको थियौँ या यस्तै खालको भन्नाले यसमा फोटो र के के हुन्छ त्यो सबै सुनिराखेको आफ्नो आफ्नो धारणा अनुसार र आफ्नो आफ्नो सोच विचार अनुसार मानिसले त्यसबाट फाइदा पनि लिइरहेका छन्, त्यसबाट भन्नाले हानि नोक्सानी पनि मा पनि आफूलाई मानिसहरूले पारिरहेका छन्। म यो भन्न चाहदिनँ भन्दा यो मोबाइल भन्नाले यो के हो, मोबाइल भन्नाले यो उपयोग गर्नु राम्रो हो वा होइन, कसैले पनि भन्न सक्दैन। मोबाइल भन्नाले एउटा के हो, मोबाइल एउटा माध्यम हो, मोबाइल एउटा गिलास जस्तै हो। अब गिलासमा तपाईँ पानी हाल्नुहुन्छ भने पानी पिउनु पर्यो, पानी हलाल हो, तर यो तपाईँ गिलासमा वाइन, दारू भन्नाले बियर हाल्नुहुन्छ, त्यो के हो? अवैध हो, हराम हो। त्यस्तै खालको मोबाइलमा भन्नाले मोबाइलको तपाईँ प्रयोग गरिराख्नु भएको छ, हामी प्रयोग गरिराखेका छौँ कुनै राम्रो कामको लागि, कुनै राम्रो क्रियाकलापको लागि, त्यो वैध हो। त्यो मोबाइल भन्नाले त्यस्तो अवस्थामा हामी सबैको लागि भन्नाले लाभदायक हुनेछ। तर यो मोबाइलमा जहिले पनि भन्नाले भिडियो भन्नाले अनावश्यक भिडियो हेरिराख्नु पर्ने, त्यस्तै त्यसमा फोटो सोटो हुन्छ, त्यसमा भन्नाले यस्ता यस्ता खालका भन्नाले जुन ब्लु फिल्मको जुन भन्नाले दृश्य हुन्छ त्यो सबै मानिसहरूले हेरिरहेका छन् र त्यसैमा मानिस संलग्न रहन्छ भन्नाले त्यसबाट कहिले पनि पुण्य हुन सक्दैन, प्राप्त हुन सक्दैन। त्यो हाम्रो जीवनको लागि भन्नाले त्यो अति नै खतरनाक हो। र यसो बाटोमा लाग्दाखेरि के हुन्छ, मानिस भन्नाले कुलत गर्छ, कुलतको बाटोमा जान्छ र मानिस शैतान दानवलाई प्रसन्न पार्छ, अल्लाह तालालाई प्रसन्न यो सबैमा लागेर पार्न सक्दैन। यस दाजुभाइहरू, यो जुन संसारमा जुन आधुनिक चिजवस्तुहरू छन् त्यसलाई प्रयोग गर्नबाट हामीहरूले मनाही गरिरहेका छैनौँ। बरु आधुनिक युगमा समयअनुसार भन्नाले यो मोबाइल यस्ता खालका जुन साधनहरू हुन्छन् त्यसको उचित प्रयोग गर्नु पर्यो। भन्नाले जस्तै यसमा कतिजनाले गाना सुन्छन्, कतिजनाले ब्लु फिल्म हेर्छन्, कतिजना के गर्छन् भन्नाले यसमा हामीहरूले तकरिर पनि सुन्न सक्छौँ। हामीहरूले यसमा भन्नाले कुनै धार्मिक प्रवचन छ त्यो पनि सुन्न सक्छौँ। त्यस्तै खालका पवित्र कुरान जुन छ पवित्र कुरान पनि हामीहरूले सुन्न सक्छौँ, भिडियो मार्फत पनि सुन्न सक्छौँ, अडियो मार्फत पनि सुन्न सक्छौँ। र त्यस्तै खालका इस्लाम धर्म सम्बन्धित जुन ज्ञान दिइएको छ त्यस्ता खालका भिडियोहरूलाई हेरेर सुनेर भन्नाले हामीहरूले लाभ उठाउन सक्छौँ। आज हामी गुनासो गर्छौँ पवित्र कुरान पढ्न हामीहरूलाई आउँदैन, हामी भन्छौँ हदिस भने के हो त्यो हामीलाई थाहा छैन, हदिसमा सबै के के लेखिया छ त्यो हामीलाई थाहा छैन। तर अल्लाहका कृपाले अल्लाहका भक्तहरू सकेसम्म प्रयास गरेर पवित्र कुरान र त्यस्तै खालका नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिसहरू छन् त्यो पनि भन्नाले छुट्टा छुट्टै भाषामा भिडियोको रूपमा र त्यस्तै खालको अडियोको रूपमा तयार पारेर भन्नाले युट्युबमा र फेसबुकमा हालिसकेका छन् र अझ पनि हालिरहेका छन् र यसमा प्रयास पनि गरिरहेका छन्। र यस्ता खालका जुन उपयोगी भन्नाले सन्देशहरू छन् त्यसलाई खोजी गरेर हामीहरू त्यसबाट फाइदा उठाउँ। तर यसको अर्थ यो होइन कि जहिले पनि हामीहरू मोबाइलमा नै लागिरहौँ। कुनै ठाउँ म्याच हुन्छ, अब एउटा ठाउँ म्याच भइरहेको छ, हामी मोबाइलमा यति व्यस्त भइहाल्छौँ, नमाज पनि भइरहेको छ, अजान पनि भइरहेको छ, त्यतातिर हामी ध्यान दिँदैनौँ, नमाज पढ्दैनौँ, नमाज छाडेर हामी भन्नाले त्यो म्याच हामीहरूले हेरिराखेको छौँ। अल्लाहको जिक्रलाई छाडेर हामीहरूले भन्नाले यो मात्र यस्ता खालका खेलकुद जुन हुन्छ त्यसमा भन्नाले हामी बिहानदेखि बेलुकासम्म र रातिको कुरा नै गरौँ नगरौँ, रातिमा खोइ के के हुन्छ। आज भन्नाले हामीहरूमध्ये कसैसँग मोबाइल छ, यदि कसैको मोबाइल भन्नाले हामी एकछिनको लागि लिन्छौँ भन्नाले हेर्नुहोस् हाम्रो हृदयमा कस्तो खालको भावना हुन्छ। हाम्रो मोबाइलमा त कस्तो कस्तो फोटो होला, हामीले के के राखेका छौँ, तर फलानुले हाम्रो मोबाइल लिनुभयो, अब त हाम्रो जति पनि सिक्रेट कुराहरू छन् त्यो त सबै भन्नाले मानिसहरूलाई थाहा भइहाल्छ। यसर्थ मोबाइलमा पनि जुन राख्नुपर्ने कुराहरू छन् त्यो हामी राखौँ। यो होइन मोबाइल भन्नाले यो माध्यम हो कि मानिसले जे पनि गर्न चाहन्छ, जहाँ जसरी पनि यसको प्रयोग गर्नु पर्यो त्यो होइन। बरु मोबाइलको उचित हामीले प्रयोग गरिरहेका छौँ, अल्लाहले पुण्य दिनुहुन्छ। तर मोबाइलको दुरुपयोग गरिरहेका छौँ भन्नाले त्यसबाट हामीहरूलाई पाप लाग्छ। यसर्थ दाजुभाइहरू, यदि पापको बाटोमा हामी लागिहाल्छौँ भन्नाले हाम्रो आत्मा जुन छ, हाम्रो हृदय जुन छ, त्यो हृदयमाथि नै भन्नाले मोहर लागिहाल्छ, छाप लागिहाल्छ। र अल्लाह तालाले छाप मोहर लगाइदिनु भयो भन्नाले अब फेरि पाप कुन बाटो, पापको बाटो कुन बाटो हो र पुण्यको बाटो कुन बाटो हो, सत्य के हो, असत्य के हो, त्यो हामीहरूले के गर्छौँ? यो सबै सत्य र असत्य र पुण्य र दण्ड सजायमा हामीहरूले केही पनि फरक गर्न सक्दैनौँ। यसर्थ दाजुभाइहरू, मोबाइलको पनि उचित प्रयोग हुनु पर्यो। त्यस्तै खालका आज हामी यदि चाहन्छौँ भन्नाले उभिने बेलामा, बस्ने बेलामा, खाने बेलामा, हिँड्ने बेलामा, सुत्ने बेलामा, बरु जुनसुकै पनि अवस्थामा जहाँ जहाँ हामीलाई अनुमति दिएको छ अल्लाहलाई याद गर्न सक्छौँ, अल्लाहको जिक्र गर्न सक्छौँ। के हामीलाई अल्लाह भन्न गाह्रो परिरहेको छ? अल्लाह अकबर भन्न सक्दैनौँ, अल्हम्दुलिल्लाह भन्न सक्दैनौँ, सुबहान अल्लाह भन्न सक्दैनौँ, ला इलाहा इल्लल्लाह भन्न सक्दैनौँ। यदि यति सानो सानो भन्नाले जुन जिक्रहरू छन् त्यो पनि यदि हामीहरूले भन्न सक्दैनौँ भन्नाले हामी के गर्न सक्छौँ? बालबालिकाहरू सोध्नुहोस्, कतिवटा गाना याद छ? ससाना बालबालिकाहरू भन्नाले कति भन्नाले गाना भन्ने बित्तिकै चर्को स्वरमा गाना गाउन थाल्छन्। र त्यस्तै खालका यस्ता खालका प्रश्न गर्दाखेरि फलानो प्लेयरको नाम के हो, छक्का कसले हानेको थियो, यति वर्षमा फलानो कुन ठाउँमा म्याच भएको थियो, त्यसमा विजय को भएको थियो, यस प्रकारका जुन प्रश्नहरू छन्, जब हामीहरूले प्रश्न गर्छौँ त्यो प्रश्नको फटाफट भन्नाले ससाना बालबालिकाहरू भन्नाले त्यसको जवाफ दिन्छन्। तर जहाँसम्म भन्दा कुरा आउँछ अल्लाह कहाँ हुनुहुन्छ, अल्लाहलाई कसरी याद गर्नु पर्यो, मोहम्मद सल्लम को हुनुहुन्छ, मोहम्मद रसुलुल्लाह भनेको अर्थ के हो, मोहम्मद सल्लमका छोराछोरी कति थिए, अल्लाह ताला एक्लै हुनुहुन्छ, अल्लाह ताला गुणगान कसरी गर्नु पर्यो, नमाज कसरी पढ्नु पर्यो, बिहान र बेलुका प्रार्थनाहरू के के छन्, बिहान र बेलुका कसरी कुन कुन तरिकाले अल्लाह तालाले याद गर्नु पर्यो, शौचालयमा जाँदाखेरि, मस्जिदमा प्रवेश गर्दाखेरि, त्यस्तै खालका अन्य पनि गर्नुपर्ने जुन क्रियाकलापहरू छन् त्यो बेला के के भनेर र कसरी अल्लाहलाई याद गर्नु पर्यो, अल्लाहलाई कसरी कण्ठ पार्नु पर्यो, यो भन्नाले के हुन्छ, जब हामी हेर्छौँ भन्नाले मानिसहरू के भन्छ, हामी साधारण खालको मानिसहरू, हामीलाई थाहा छैन, हामी पढे लेखेको छैनौँ, यो बारेमा हामीसँग केही कुरा नगर्नुहोस् र हामीहरू अल्लाहलाई कसरी याद गर्न सक्छौँ। नबी सल्लल्लाहु अलैहि वसल्लम बारेमा आउँछ, आयशा रदियल्लाहु अन्हाले भन्नुभएको छ, कान नबी सल्लल्लाहु अलैहि वसल्लम यज़कुरुल्लाह अला कुल्लि अहयानिही। नबी सल्लल्लाहु अलैहि वसल्लम हरेक अवस्थामा अल्लाह तालालाई याद गर्नुहुन्थ्यो, अल्लाहको स्मरण गर्नुहुन्थ्यो। सुत्ने बेलामा, सुतेर उठ्दाखेरि, त्यस्तै खालको हिँड्ने बेलामा, बस्ने बेलामा, जुनसुकै पनि अवस्थामा नबी सल्लल्लाहु अलैहि वसल्लम अल्लाहलाई प्राय याद गर्नुहुन्थ्यो र यसको आदेश पनि दिनुभएको छ। तर दिशा पेसाबको अवस्थामा शौचालय जाँदाखेरि त्यहाँ भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लम अल्लाहलाई याद गर्दैन हुनुहुन्थ्यो। किन भन्नाले त्यो अपवित्र ठाउँ र अपवित्र अवस्थामा हुँदाखेरि भन्नाले त्यहाँ मनाही गरिएको छ। तर त्यहाँबाट निस्किने बेलामा, शौचालयबाट निस्किने बेलामा नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको हुन्थ्यो? गुफरानक, अल्लाह मलाई क्षमा दिनुहोस्, अल्लाह मलाई माफ गर्नुहोस्। के मानिस दिशा पेसाब गर्न गयो, के त्यसमा भन्दा पाप भयो? पाप भएन। तर नबी सल्लल्लाहु अलैहि वसल्लम अल्लाहलाई कसरी याद गर्नुहुन्थ्यो? यो जति मिनेट र जति समय भन्नाले उहाँ दिशा पेसाब गर्नमा लगाउनु भयो, त्यो बेलामा मानिसले अल्लाहलाई याद गर्न सकिएन। त्यसले गर्दा विद्वानहरूले के भनेका छन्, नबी सल्लल्लाहु अलैहि वसल्लमले यो प्रार्थना सिकाउनु भएको छ, शौचालय गरेर हामी बाहिर निस्किन्छौँ भने त्यहाँ के भन्छौँ, गुफरानक, या अल्लाह मलाई क्षमा गरिदिनुहोस्। यो जुन अवस्था थियो त्यो अवस्थामा या अल्लाह तपाईँलाई याद गर्न पाइएन। नबी सल्लमको भावना यस्तो थियो, नबी सल्लमको क्रियाकलाप यस्तो थियो, नबी सल्लमको बानी यस्तो थियो। यसर्थ दाजुभाइहरू, हाम्रो पनि बानी त्यस्तै हुनु पर्यो। नबी सल्लल्लाहु अलैहि वसल्लमलाई जब हामीहरूले अल्लाहका अन्तिम सन्देष्टा मानिसकेका छौँ र मान्छौँ र हाम्रो दाबी छ उहाँ अल्लाहको अन्तिम सन्देष्टा तथा भक्त हुनुहुन्छ र त्यो नै कलमा हामीहरूले ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह पढिराखेका छौँ र पढिसकेका छौँ र त्यस्तै हाम्रो धारणा पनि छ, आस्था पनि छ भन्नाले अब उहाँले जुन बाटो दर्शाउनु भएको छ त्यो बाटोमा लाग्नु पर्यो। जस्तै उहाँले अल्लाहलाई याद गर्नुभयो, कण्ठ गर्नुभयो, जस्तै अल्लाहको स्मरण गर्नुभयो र जस्तै अल्लाहको गुणगान गर्नुभयो, हाम्रो पनि जिम्मेवारी हो, हामीहरूले पनि अल्लाहलाई प्रसन्न पार्नको लागि, पुण्य पाउनको लागि र बढीभन्दा बढी भन्नाले अल्लाहसित पुण्य प्राप्त गर्नको लागि भन्नाले जहिले पनि हामीहरूले अल्लाहको गुणगान गरौँ। बिहान बेलुकाको जुन छुट्टा छुट्टै प्रार्थनाहरू छन् त्यो पनि कण्ठ गरौँ, नमाज पनि पढौँ, नमाजमा जुन पढ्नुपर्ने जुन प्रार्थनाहरू छन् त्यो पनि कण्ठ गरौँ र त्यस्तै खालका अन्य पनि जुन प्रार्थनाहरू छन् यो सबै प्रार्थनालाई र अजकार जुन छन्, जिक्रहरू जुन छन् त्यो सबैलाई हामीहरूले खोजी खोजी गरेर एकअर्कासँग सोधेर र त्यस्तै खालको भिडियो मार्फत र यस्तै किताब र पुस्तक भन्नाले खोजेर र त्यसबारेमा जानकारी प्राप्त गरेर बानी बसाउँ। अल्लाहको कृपाले यदि हामी सानो उमेरदेखि नै आफ्नो बालबालिका, आफ्नो छोराछोरीलाई यो बाटोमा लगाउन थाल्छौँ भन्नाले इन्सा अल्लाह तिनीहरू राम्ररी यस प्रकारका जुन प्रार्थनाहरू छन् त्यो सिक्छन् र तिनीहरू त्यसलाई कण्ठ पार्छन् र फेरि त्यसलाई भन्ने गर्छन्। त्यसको पुण्य अल्लाहले तिनीहरूलाई पनि दिनुहुन्छ र सिकाउने र सहयोग गर्ने मानिसहरूलाई पनि अल्लाह तालाले अवश्य पुण्य दिनुहुन्छ। आगामी भिडियोहरूमा इन्सा अल्लाह हामीहरूले प्रयास गर्छौँ भन्नाले बिहानको र बेलुकाको र नबी सल्लमको यस्तै खालका जुन छुट्टा छुट्टै नबी सल्लमले जुन अजकार, जुन दुवाहरू, जुन भन्नाले प्रार्थनाहरू सिकाउनु भएको छ त्यसका लागि छुट्टा छुट्टै भिडियो बनाएर हजुरहरूसम्म पुर्याउनका लागि अन्तमा अल्लाहसित प्रार्थना छ, अल्लाह तालाले यसका लागि हामीलाई साहस तथा क्षमता प्रदान गरून् र हामी सबैलाई साँच्चीकै दैनिक रूपमा अल्लाह तालालाई राम्ररी याद गर्ने र अल्लाह तालाको गुणगान गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।